नमस्कार सेवारो।
नमस्कार।
आज हामी मौलिक टेलिभिजनको मौलिक बहसमा छौँ। आजका हाम्रा अतिथि, आजका हाम्रा पाहुना, उहाँ चाहिँ एउटा विचारका प्रबोधक, साथै बौद्ध धर्मावलम्बी अनुसार चाहिँ उहाँ अहिले भन्तेबाट चाहिँ उहाँ भिक्षु हुने प्रोसेसमा हुनुहुन्छ। आजका हाम्रा अतिथि, आजका हाम्रा पाहुना एल्बर्ट फुङ, उहाँसँग उहाँको विचार सम्बन्धी ब्राह्मण बोल्नुपर्छ, यो चाहिँ विज्ञानसँग मुन्दुमसँग कतिको यसको सम्बन्ध छ भन्ने विषयमा आज हामी अन्तरङ्ग कुराकानी गरिरहेको छौँ। म उहाँलाई यो बहस, यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार सेवारो।
नमस्कार सर। हजुर,
हाल के गर्दै हुनुहुन्छ?
हाल म मेरो किताबको सम्पादन गरिरहेको छु होइन।
हजुर,
अब यो जो होस्, अब केही समय पछाडि त्यो प्रकाशनमा आउँछ।
लगभग कति समयसम्ममा चाहिँ तपाईँको प्रकाशनमा आइसक्छ तपाईँको विचारक पुस्तक?
अब यो यकिनको साथ चाहिँ भन्न सकिँदैन, तर आउन चाहिँ आउँछ, यसमा चाहिँ ढुक्काउनुहोस् तपाईँहरू।
जस हामीले चाँडै नै चाहिँ बजारमा पाउन सकिन्छ होइन त तपाईँको पुस्तक?
हजुर, यसप्रति चाहिँ हामी आशावादी रहौँ।
ठिकै छ। तपाईँको ब्राह्मण बोल्नुपर्छ भन्ने विचारभित्र चाहिँ मुन्दुम चाहिँ कतिको यसमा मुन्दुम चाहिँ जोडिएर गएको छ? मुन्दुमलाई चाहिँ तपाईँले मुन्दुमभित्र पनि ब्राह्मण बोल्नुपर्छ भन्ने विषयको थाहा के अरे सुरुवात छ कि छैन भन्ने कुरा हो।
तपाईँको यो ब्रह्माण्ड बोल्नुपर्छ भन्ने निष्कर्ष चाहिँ तपाईँको मुन्दुम, तपाईँको हिन्दू धर्मशास्त्र, तपाईँको विज्ञान होइन को अध्ययन गरे पछाडि चाहिँ निस्केको एउटा निष्कर्ष हो होइन।
हजुर हजुर।
अब मुन्दुमको कुरालाई पनि मान्ने नमान्ने भन्ने कुरो होइन, तर के को आधारमा मान्ने भन्ने कुरो हुन्छ होइन। अब त्यहाँ सबुत प्रमाण छ भने त्यो कुरालाई मान्ने हो, अब सबुत प्रमाण छैन भने त्यो कुरालाई नमान्ने हो।
त्यही त मुन्दुम चाहिँ उसो भने मुन्दुममा चाहिँ सबुत प्रमाण छ भने मुन्दुम पनि प्रमाणित हुने भन्ने कुरा हो तपाईँको।
हो, सही भन्नुभयो।
यदि छैन भने चाहिँ अब यस्तो हुन्छ नि त, यो धार्मिक कुराहरूमा चाहिँ कति कुराहरू चाहिँ अन्धविश्वास होइन, एक खालको अलौकिक शक्तिसँग चाहिँ सम्बन्धित रहेर एउटा विनिर्माण भएको हुन्छ होइन।
हजुर हजुर हजुर
त्यसैले अब सबै कुराहरू त यसमा त हुँदैन, तर धेरै मान्छेहरू चाहिँ यी यस्ताका पछाडि छन् नि त।
हजुर हजुर।
यो के कारण होला तपाईँको विचारमा?
यो कारण चाहिँ एउटै मात्र कारण के हो भनेदेखि भने उनीहरू अल्छी हुन् है। उनीहरू अल्छी भएर चाहिँ त्यसो भएको हो। किनभनेदेखि भने चाहे मुन्दुम होस्, चाहे तपाईँको जे विज्ञान होस्, चाहे जेसुकै होस्, अरूले भनेका कुराहरूलाई उनीहरूले सहर्ष स्वीकार गरे के, तर यो भनेका कुराहरू सही हो कि गलत हो कि भनेर जाँचबुझ गरेनन् कि। उनीहरूले सिर्फ माने मात्र, जान्ने कोसिस गरेनन्।
होइन, धर्म र धर्मशास्त्रमा चाहिँ त्यस्तै हुन्छ नि त। जस्तो तपाईँले अहिले पनि भन्नुभयो हिन्दूमा भयो चाहे लिम्बूहरूमा भयो, अब लिम्बूहरूले चाहिँ मुन्दुम भन्यौँ, अब होइन, हिन्दूले चाहिँ एउटा शास्त्र भन्ला, उनीहरूको एउटा चाहिँ संस्कारका शास्त्रहरू छन्, अनेका छन्।
हजुर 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 हजुर
त्यहाँभित्र त यत्रो धेरै पपुलेसन, यत्रो धेरै समुदाय, यत्रो धेरै मानिसहरूले विश्वास गरेर आए नि त अहिलेसम्म, होइन र?
हजुर हजुर हजुर
अब अहिले तपाईँले चाहिँ यो विषयहरू चाहिँ ठिक छैनन् भनेर तपाईँ जानुभयो, तपाईँको एउटा विचार लिएर आउनुभएको छ ब्राह्मण बोल्नुपर्छ भनेर, होइन?
हजुर हजुर हजुर।
अब यसमा त धेरै कुराहरूको च्यालेन्ज छ होइन र?
छ, जरुर छ।
त्यही त, यसो अब यो च्यालेन्जभित्र यसलाई कसरी चिर्ने, तपाईँको एउटा हुन्छ नि रोड म्याप चाहिँ कसरी चिरेर जाने भन्ने छ?
अब त्यो मैले त्यो बुकमा अब मैले चिरेकै छु होइन।
हजुर हजुर
अब तपाईँको उहाँहरूको धारणा, जो धारणा छ होइन, त्यो धारणामा मेरो आफ्नो प्रतिधारणा राखेर त्यस पछाडि तपाईँको त्यहाँबाट तपाईँको निष्कर्ष निकालेको छु होइन।
हजुर हजुर
त्यो निष्कर्ष चाहिँ अब ब्रह्माण्ड बोल्नुपर्छ भन्ने हो होइन।
हजुर।
र जहाँसम्म तपाईँको यो मान्छेहरूले धेरै माने भन्ने कुरा छ, उनीहरूले जानेर मानेको होइनन्, बुझ्नु भएन?
तपाईँको विचारमा
मान्नुको लागि उनीहरूले मानेका मात्रै हुन्,
चाहिँ नजानेरै धेरैले माने।
धेरैले मानेका हुन् नजानेर।
अब तपाईँको विचार आएपछि चाहिँ धेरै मान्छेहरू चाहिँ यो कुरामा क्लियरेन्स हुन्छ र तपाईँको पछाडि तपाईँको विचारमा चाहिँ सहमत गर्छन् भन्ने तपाईँको तर्क हो।
जो खोजी गर्छन्, खोज्ने मान्छेको लागि त विकल्पै छैन, नखोज्नेको लागि चाहिँ अब विकल्प छ होइन। कि त तपाईँको धर्मशास्त्र उनीहरूको विकल्प हो, कि त विज्ञान हो होइन। तर खोज्ने हो भने उनीहरूको लागि अथवा हामी सबै मानव जातिको लागि चाहिँ अन्तिम विकल्प भनेको ब्रह्माण्ड बोल्नुपर्छ नै हो।
तपाईँको ब्राह्मण बोल्नुपर्छ भन्ने विचार चाहिँ विज्ञानसँग कतिको सम्बन्धित छ त? विज्ञानलाई चाहिँ कतिको एट्याच गरेर लानु भएको छ?
यसलाई त
विज्ञानसँग तपाईँको ऊ छ कि छैन? विज्ञानसँग तपाईँको के भन्छ, विज्ञानसँग जोडिएर जाने तपाईँको धारणा छ कि छैन यसभित्र चाहिँ, यो विचारभित्र विज्ञानलाई कतिको तपाईँले मानेर जानुभएको छ?
मैले तपाईँको विज्ञानलाई नै मानेको हो होइन र। तपाईँले कुनै पनि कुरालाई होइन जाँचबुझ नगरिकन मान्नु त्यो विज्ञान होइन। तर कुनै पनि कुरालाई तपाईँले जाँचबुझ गरेर, महसुस गरेर, बुझेर स्वीकार गर्नु चाहिँ त्यो चाहिँ विज्ञान हो नि त होइन।
अनि त्यसो भए विज्ञानले पनि यो एक खालको चाहिँ आफूलाई प्रमाणित त गरे, उसले पनि त आफ्नो विचार त फ्याँकेर गयो नि त विज्ञानले पनि। जस्तो सृष्टिका कुराहरू होइन, यो उत्पत्तिका कुराहरू त विज्ञानले पनि एक खालको त प्रमाणित जस्तै गरेर गयो नि त। अहिलेसम्मको विज्ञान मान्ने कि नमान्ने त वैज्ञानिक बोल्नुपर्छ भन्नेले?
होइन, विज्ञानका सबै कुरा नमान्ने भन्ने कुरो पनि होइन होइन। तर केही यस्ता कुराहरू छन् त्यो कुरालाई चाहिँ मान्न सकिँदैन। जस्तै सृष्टिको सवाल होइन, युनिभर्स तपाईँको सीमित छ कि असीमित छ, र तपाईँको युनिभर्सको फ्युचरको बारेमा जे जति धारणाहरू छन् विज्ञानमा ती चाहिँ गलत धारणा हुन्। त्यो कुराको पुष्टि हामीले गर्न सक्दैनौँ।
अनि विज्ञानले त केही केही कुरा त पुष्टि गर्यो होला नि।
ठिक छ, पुष्टि भएका कुराहरूलाई त मान्ने त स्वीकार गर्ने हो त, तर पुष्टि नभएका कुराहरूलाई त स्वीकार गर्ने कुरा हुँदैन नि। र विज्ञानले अहिलेसम्म जति पनि खोजहरू गरे सबै खोजहरू प्रमाणित भइसकेका छैनन् नि त।
त्यही त, त्यो अब त्यो प्रमाणित गर्ने पनि त एउटा विज्ञानमा त मेथड होला नि त। जस्तो तपाईँले भने जस्तो ब्राह्मण बोल्नुपर्छ, ब्राह्मण बोल्न सक्छ भन्ने चाहिँ तपाईँको यो केही छ, तपाईँको तर्क केही छ यो पुस्तकभित्र या तपाईँको विचारभित्र केही छ? ब्राह्मण यसरी बोल्छ, ब्राह्मण चाहिँ बोल्छ भन्ने तपाईँले प्रमाणित गर्न सक्नुहुन्छ त?
त्यो चाहिँ म सक्दिनँ, तर मैले चाहिँ ब्रह्माण्ड बोल्नुपर्छ भनेर ब्रह्माण्डलाई बारम्बार आग्रह गरिरहेको छु।
आग्रह चाहिँ तपाईँको के हो त? यो त के यता तपाईँको धार्मिक अध्यात्मकतिर आयो त उसो भए
होइन, आएन नि। अध्यात्माले तपाईँको ब्रह्माण्ड बोल्नुपर्छ भन्दैन नि। उनीहरूले त ईश्वरले सबै कुरा भनिसकेको छ, किन बोल्नु, बोल्ने कामै छैन भन्छ नि उनीहरूले त।
होइन? ब्राह्मण बोल्नुपर्छ भनेर तपाईँले चाहिँ आग्रह गर्नु, त्यसमा चाहिँ तपस्या बस्नु होला भोलि तपाईँ, होइन?
होइन होइन, तपस्या
त्यसले गर्दाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो अध्यात्मकतिर आयो। तपाईँ विज्ञानसँग पनि तपाईँको सम्बन्धित छैन भन्नुहुन्छ।
होइन होइन, यो अध्यात्म होइन होइन
विज्ञानले भोलि प्रमाणित गर्ला नि त। हिजो अनेक कुरा चाहिँ धेरै कुराहरू प्रमाणित गर्दै आयो, यो कुरा पनि त रिसर्चर तरिकाले प्रमाणित गर्ला भोलि।
होइन, सक्दैन।
त्यतिखेर तपाईँको चाहिँ विचारको औचित्य कहाँ रह्यो त भन्ने कुरा हो।
यो त भविष्यको कुरा हो होइन। तर जहाँसम्म मलाई लाग्छ मान्छेको बुद्धिले त्यहाँ, मान्छेको बुद्धि त्यहाँसम्म पुग्दैन। अब
त्यहाँसम्म पुग्दैन नै भन्ने तपाईँको तर्क।
पुग्दैन पुग्दैन पुग्दैन।
अन्तमा तपाईँले चाहिँ ब्राह्मणै बोल्नुपर्छ भन्ने तपाईँको तर्क हो।
तर्क विकल्पै त्यही हो।
अनि विज्ञानले भोलि प्रमाणित गर्यो भने,
छैन नि, कसरी सक्छ? आफै कुनै पनि वस्तु सृष्टि हुँदैन, अनि त्यो वस्तु आफै सृष्टि भएको हो भनेर बुद्धि लडाउँदाखेरि त्यसको समाधान हुँदैन नि त।
अनि विज्ञानले त त्यसो भनेन नि त, विज्ञानले त त्यसो भनेन नि त, उसले त प्रमाणित गर्दै आएको छ त हर कुराहरू।
ए बाबा, छैन नि, सृष्टिको विषय त प्रमाणित गरेकै छैन नि।
अनि अब गर्ला नि, अब गर्ला,
तपाईँ सृष्टिको होइन, सम्भव नै छैन, उसको बुद्धि त्यहाँसम्मै पुग्दैन नि। भनिसके त
तपाईँको तर्क त्यहाँसम्म पुग्दैन।
आम मानव जातिकै बुद्धि त्यहाँसम्म पुग्दैन। यो कुरो पुष्टि गर्नै सक्दैन नि। हामीले अन्डा पहिला आयो कि कुखुरा पहिला आयो भन्ने कुराको जवाब त दिन सकेको छैनौँ वैज्ञानिक ढङ्गले भने।
उसो भने यसको सल्युसन के हो त?
अनि यसको सल्युसन भनेको त्यही हो, ब्रह्माण्डै बोल्नुपर्छ, उही बोल्नुपर्छ।
यसको ब्राह्मणै बोल्नुपर्छ। अनि ब्रह्माण्ड बोल्नुपर्छ, ब्राह्मण बोल्छ भन्ने कुराको चाहिँ तपाईँले कसरी पुष्टि गर्नुहुन्छ भन्ने कुरा मात्रै हो क्या मेरो।
त त्यति पुष्टि गर्न सक्ने भएको भए त मैले ब्रह्माण्ड बोल्नुपर्छ भन्दै भन्दिनँ थिएँ नि। त्यो पुष्टि गर्न नसकेर त ब्रह्माण्ड होइन।
अनि नबोल्ने कुरालाई चाहिँ तपाईँले चाहिँ के अरे आफ्नो विचार राख्दाखेरि, तपाईँले कुनै पनि समस्या राख्दाखेरि समाधान बिनाको समस्या त राख्नु भएन नि त।
सुन ए बाबा, कतिपय समस्या यस्तो हुन्छ जसको समाधान हाम्रो बुद्धिले गर्दैन नि,
त्यही त, बुद्धिले नगर्न होइन, विज्ञानले त गर्ला नि त।
गर्दैन नि त। होइन, किन विज्ञान पनि हाम्रै बुद्धिको उपज हो त। विज्ञानको स्वतन्त्र अस्तित्व छैन नि त मानव बुद्धिभन्दा बाहिर होइन।
विज्ञान पनि हाम्रै तपाईँको बुद्धिको उपज हो।
तर हाम्रो सोचभन्दा त धेरै टाढाका कुराहरू त विज्ञानले गरेको छ नि त। यो कुरामा त छैन, यो कुरा सक्दैन भन्ने चाहिँ तपाईँको तर्क चाहिँ अलिक तर्कयोग्य भएन कि भन्ने मेरो हो।
गरेका छन्, तर हाम्रो अब होइन होइन, सक्दैन सक्दैन, हाम्रो बुद्धि त्यहाँसम्म पुग्दैन। हाम्रो बुद्धिसँग त्यो कुरा पुष्टि गर्ने क्षमतै छैन नि त। कि तपाईँको ब्रह्माण्डभन्दा पहिला हाम्रो सृष्टि भएको थियो भने चाहिँ हामीले ब्रह्माण्डको सृष्टिको बारेमा भन्नु सक्थ्यौँ, त्यो प्रश्नको जवाब हामीले वैज्ञानिक ढङ्गले दिन सक्थ्यौँ, त्यसको लागि आवश्यक प्रमाणहरू जुटाउन सक्थ्यौँ, होइन? किनभने त्यो त हामीभन्दा पछि आएको चिज हो नि त। तर ब्रह्माण्ड हामीभन्दा अगाडि आएको, त्यो भएको हिसाबले ऊ कसरी आयो, कसले बनायो भन्ने कुरो चाहिँ हामी जान्दैनौँ नि त,
होइन, त्यो होइन, अगाडि ब्रह्माण्ड अगाडि आयो भन्ने प्रमाणित पनि त कि त विज्ञानले गर्यो कि त अध्यात्मकले गर्यो नि त। त्यो कुराको तपाईँ अहिलेसम्म चाहिँ विश्वास गरेर आउने, अहिले चाहिँ तपाईँले एउटा विचारलाई चाहिँ तपाईँले विचारलाई प्रस्तुत गर्दै गर्दा चाहिँ यो कुराको समाधान यहाँनिर पुगेर हुन्छ भन्ने कुराको तपाईँको चाहिँ त्यो कुरा चाहिँ रहेन भन्ने कुरा मात्रै हो।
होइन नि? होइन होइन, ब्रह्माण्ड पहिला आयो भन्ने कुरो त एउटा लाटाले पनि भन्छ नि। किनभनेदेखि भने ब्रह्माण्ड पहिला नआइदिएको थियो भने त हामी कहाँ बस्यौँ त? अनि मानव जातिहरू कहाँ बसे त?
कहाँबाट आयो भन्ने कुरा पनि त रहन्छ नि त।
होइन, सुन्नुहोस् न, मैले सुन्नुहोस् न, कहाँ बसे? जहाँ बसे पनि त ब्रह्माण्ड त पहिला आयो नि त।
आयो।
मान्छे बस्ने ठाउँ नभइकन होइन मान्छे त आफै आएन होला। जहाँ ब्रह्माण्डै थिएन भने त्यहाँ त मान्छे कसरी रह्यो, जीवन कसरी रह्यो? ब्रह्माण्ड थियो र न जीवन रह्यो, होइन र?
खास अब मैले तपाईँलाई अब अन्त्य अन्त्य आइसकेको छ, तपाईँलाई मैले खास सोध्न खोजेको ब्राह्मण बोल्नुपर्छ भन्ने तपाईँको विचारको खास उद्देश्य र औचित्य चाहिँ के हो त? तपाईँले दिन खोजेको समाजलाई के हो त?
त्यो के सन्देश हो भनेदेखि भने खासमा चाहिँ अब विज्ञानले सबै प्रश्नको जवाब दिँदैन। केही यस्ता जटिल प्रश्नहरू छन्, त्यो प्रश्नको जवाब चाहिँ स्वयं ब्रह्माण्डले दिनुपर्छ। हाम्रो बुद्धिले ब्रह्माण्डसँग सम्बन्धित सबै प्रश्नहरूको जवाब दिँदैनन्, होइन? हाम्रो मनले ब्रह्माण्डसँग सम्बन्धित सबै सवालहरूको जवाब दिँदैनन्।
होइन, त्यसो भए
त्यसैले ब्रह्माण्ड बोल्नुपर्छ भन्ने मेरो चाहिँ धारणा हो।
खास
यो बारेमा चाहिँ हामीले के हो भनेदेखि भने ब्रह्माण्ड आफै बन्यो भनेर बोल्नु पनि बेकार हो, ब्रह्माण्ड ईश्वरले बनायो भनेर बोल्नु पनि बेकार हो, होइन? जो ब्रह्माण्ड छ अब त्यही बोल्नु पर्यो, ऊ आफै भयो कि कसैले बनायो?
होइन, तपाईँको ब्राह्मण बोल्नुपर्छ भन्ने विचार होइन त, तपाईँको एउटा दर्शन भनौँ न, त्यो दर्शनको मकसद, यसको खास उद्देश्य, यसले दिन खोजेको, आम मानिसलाई दिन खोजेको चाहिँ औचित्य के हो, म यही सोधिरहेको छु।
अब यसको औचित्य एउटै हो, सृष्टिको बारेमा हामी बोल्नु बेकार छ, ब्रह्माण्ड बोल्नुपर्छ, त्यति नै हो उद्देश्य नै त्यति हो।
यसको उद्देश्य नै यति नै।
हाम्रो बुद्धिले मनले भ्याउँदैन।
उसो भए हामी चाहिँ के हो भने एउटा चाहिँ आध्यात्मिक शक्ति छ, एउटा विज्ञान छ, र यो तेस्रो धारको जन्म हो,
मध्यम मार्ग भन्नुहोस्, बास त्यो सही भन्नुभयो, तेस्रो धारकै हो।
मध्यम मार्गी जस्तो तेस्रो धारको जन्म हो, हामीले यसरी बुझ्यौँ होइन त।
यसरी बुझौँ, यसरी बुझौँ।
ल, हामी अब यो बस कार्यक्रममा को अन्त्यमा छौँ। तपाईँलाई मैले सोध्न नसकेको र तपाईँलाई भन्न मन लागेको केही कुरा त्यस्तो भए हाम्रो आम दर्शकहरूलाई केही छ तपाईँको सन्देश भने, यो विचारको विषयमा केही सन्देश छ भने थोरै राखिदिन मैले अनुरोध गरेँ।
हवस्, धन्यवाद तपाईँलाई पनि। मेरो चाहिँ विचार के हो भनेदेखि भने सृष्टिको विषयमा विज्ञानको कुरोलाई पनि मान्नु जरुरत छैन, धर्मको कुरोलाई पनि मान्नु जरुरत छैन, होइन? सृष्टिको विषयमा स्वयं ब्रह्माण्ड बोल्नुपर्छ, होइन? यो हामी बोलेर काम छैन। हामीले हाम्रो बुद्धिले यो प्रश्नको जवाब दिन सक्दैन। सृष्टिको बारेमा हाम्रो बुद्धिले भ्याउँदैन। हाम्रो बुद्धिले ब्रह्माण्ड आफै सृष्टि भयो भनेर पनि पुष्टि गर्न सक्दैन। हाम्रो बुद्धिले ब्रह्माण्डको सृष्टि ईश्वरले गर्यो भनेर पनि पुष्टि गर्न सक्दैन, किनकि हाम्रो बुद्धिसँग त्यो क्षमता छैन। जब हाम्रो बुद्धिसँग त्यो क्षमता नभइसके पछाडि विकल्पको रूपमा चाहिँ ब्रह्माण्डै बोल्नुपर्छ, किनकि ब्रह्माण्डलाई नै थाहा छ उसको सृष्टि आफै भयो कि उसलाई कसैले बनायो भन्ने कुरो। यो बारेमा हामीले बोल्नु बेकार छ, बोल्नुको कुनै अर्थै छैन।
हस् त, यहाँ आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद, हजुर तपाईँलाई पनि धन्यवाद।